नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर पछिल्ला घटनाक्रम, त्यसमा पनि विशेष गरी नेपाली कङ्ग्रेस को आन्तरिक राजनीति, महाधिवेशन, नेतृत्व परिवर्तनका कुरा र अहिले पछिल्लो समयमा फेरि पनि सभापति शेरबहादुर देउवा सक्रिय भएको जुन सन्दर्भ आइरहेको छ र अर्को पक्षले भने नेतृत्व परिवर्तनको जुन कुरा गरिरहेको छ र चुनाव अगाडि नै महाधिवेशन भएर नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने जुन कुरा भइरहेको छ, यी सन्दर्भ र यससँग जोडिएका प्रसङ्ग अनि समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य लक्ष्मी खतिवडा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, तपाईँ त संस्थापन पक्षमा हुनुहुन्छ क्यारे। अब अर्को पक्षले महाधिवेशन गर्नु पर्यो, समय पनि भइसकेको छ। अर्कोतर्फ जेनजी आन्दोलनको एउटा माग भनौँ या मनोविज्ञान पनि हरेक राजनीतिक दलमा पुस्तान्तरण हुनु पर्यो भन्ने छ। त्यसो भएको हुनाले चुनावभन्दा अगाडि नै नेतृत्व परिवर्तन गरेर जाउँ भनेर अर्को पक्षले भनिरहेको छ। यो दुईटा पक्ष बीच कुरा मिलिरहेको छैन अहिलेसम्म, होइन? किन तपाईँहरू किन यति धेरै रिजेक्ट हुनुभएको?
पहिलो कुरा त हामी रिजिड भएको भन्दा पनि पार्टीभित्रको अवयवहरू, पार्टीभित्रका चाहिँ जुन सङ्गठनात्मक संरचना छ त्यो संरचनाको यावत स्थिति पहिला बुझ्नु पर्यो, होइन? अब जहाँसम्म जेनजी आन्दोलनको, जेनजी मुभमेन्टको मागको कुरा छ, अब जेनजी आन्दोलनको माग चाहिँ नै नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन हो जस्तो मलाई लाग्दैन। हो भने पनि त्यो जेनजी
कङ्ग्रेसको पार्टिकुलर नभएर दलहरूमा रूपान्तरण हुनु पर्यो भन्ने त हो नि।
त्यो ठिक छ। जेनजी मुभमेन्टको मुभमेन्ट चाहिँ नै शेरबहादुर देउबाको खिलाफमा अथवा चाहिँ काङ्ग्रेसको संस्थापनको खिलाफमा अथवा चाहिँ काङ्ग्रेसभित्रका अथवा अरू अरू विचार समूह, अरू पार्टीको पनि चाहिँ परिपक्व नेतृत्वको विरुद्धमा हो भन्ने भाष्य जुन निर्माण गर्न खोजिँदैछ, जुन भाष्य चाहिँ एक प्रकारले निर्माण भइ नै सकेको छ, त्यो सन्दर्भमा चाहिँ म त्यो कुरामा थोरै विमति राख्छु। किनभने जेनजी मुभमेन्टको सन्दर्भलाई लिएर टेकेर जे अभ्यास गर्न खोजिँदैछ, जुन बाटोतिर लैजान खोजिँदैछ, जुन भाष्य निर्माण गरेर जतापट्टि चाहिँ ड्राइभ गर्न खोजिँदैछ, यो चाहिँ यो बलेको आगोमा रोटी सेक्ने दाउ हो।
जतापट्टि भन्नाले कतापट्टि सङ्केत गर्न खोज्नुभयो?
जतापट्टि भन्नाले तपाईँलाई म फ्रेङ्कली भन्छु है, पार्टीको अवयवहरू मैले अघि अलिकति कोट्याउन खोजेको थिएँ, पार्टीको अवयवहरू, पार्टीका संयन्त्रहरू, पार्टीको स्थिति, होइन? मैले तपाईँलाई चाहिँ म आफै धरान उपमहानगरपालिकाको वडा नम्बर 6 को क्रियाशील हुँ। मैले 2082 साल वैशाखको 7 गते वडा कार्यालयमा गएर आफ्नो क्रियाशील रिन्यू आफूले फर्म भरेर लेबी तिरेर म आएँ। अनि यो केन्द्रीय समितिको चाहिँ रस्साकसी, यो केन्द्रीय समितिमा विशेषको कुरा केन्द्रीय समितिमा चाहिँ फेरि इन्डोर्स भएको छैन है। फेरि केन्द्रीय समितिमा व्यक्त भएका विचारहरूमा विशेषको, नियमितको, 15औं महाधिवेशनको तयारीका विभिन्न कुराहरूमा हामीले छलफल गरेका छौँ, आफ्ना विचार राखेका छौँ।
ए,
तर अफिसियल्ली जुन आधिकारिक एजेन्डा हो त्यो एजेन्डाको रूपमा चाहिँ नि आएको छैन। दुईटा कुनै पनि पक्षले राखेको छैन।
अर्को पक्षले पनि राखेको छैन?
आधिकारिक एउटा अफिसियल एजेन्डा हुन्छ नि,
जस्तो महाधिवेशन प्रतिनिधिहरूले त फेरि विशेष महाधिवेशन भन्यो नि, त्यसलाई अफिसियल मान्ने कि नमान्ने?
होइन? त्यो यस्तो महाधिवेशनप्रति मैले भने त तपाईँलाई केन्द्रीय समितिमा आएको छैन भनेको के हो त?
ए,
मैले उहाँहरूले माग राख्नु भएको छैन भनिनँ, उहाँहरू अफिसियल अनअफिसियल भन्ने अधिकार मैले राख्दिनँ, त्यो केन्द्रीय कार्य समितिले इन्डोर्स गर्ने कुरा हो त्यो, होइन? तर तपाईँको चाहिँ म आफै उदाहरण दिँदैछु तपाईँलाई। वैशाखको 7 गते मैले क्रियाशील भरेर आएँ। मैले त्यसपछि चाहिँ मैले फलोअप गरेको थिइनँ।
स्वाभाविक रूपमा क्रियाशील रिन्यूको फरम चाहिँ नगर कमिटीमा पुग्ने भयो, त्यसपछि क्षेत्रीय कमिटी हुँदै जिल्ला कमिटी हुँदै आउने भयो। मैले चाहिँ जब यहाँ चाहिँ विशेष र नियमितको कुरा भएपछि महामन्त्रीजीले चाहिँ आफूले विचार व्यक्त गर्ने सन्दर्भमा 7 दिनमा चाहिँ हामी चाहिँ रिन्यू पनि हामी नवीकरण पनि सिद्ध्याउँछौँ 7 दिनभित्रमा पुरानो क्रियाशीलको रिन्यू सिद्ध्याएर भनेपछि मैले चाहिँ वडा सभापतिलाई फोन गरेँ। वडा सभापतिलाई फोन गरेर के भयो त रिन्यू सकियो भन्दाखेरि रिन्यू अहिले पनि सकिएको छैन। अनि यो फेरि अहिले आजको दिनको कुरा होइन है, यो झन्डै 2 हप्ता अगाडिको कुरा। त्यसपछि मैले नगर कमिटीको सभापतिज्यूलाई फोन गरेँ, के हो त सभापतिज्यू यो त भएन, महामन्त्रीजीले त 7 दिनभित्रमा चाहिँ हामी रिन्यू पनि सिद्ध्याउँछौँ र रिन्यू सँगसँगै चाहिँ हामीलाई अर्को 7 दिनको समय भयो भने चाहिँ हामी नयाँ क्रियाशील वितरण पनि सिद्ध्याउँछौँ भन्नुभएको छ। उहाँको चाहिँ जुन ऊर्जा भावनाको कुरा छ त्यो त आएन, तपाईँहरू चाहिँ कुन दुनियाँमा हुनुहुन्छ, किन भएन भन्दा उहाँले के भन्नुभयो भने यो हाम्रो 20वटा वडा हुन् धरान उपमहानगर कमिटीमा, जम्मा जम्मी चाहिँ नै 5वटा वडाको आइपुगेको छ दिदी, 15वटा वडाको बाँकी छ भन्नुभयो नगर सभापतिजीले होइन। मूल कुरा के हो भने तपाईँको यो विशेष हुन्छ कि नियमित हुन्छ कि 15औं महाधिवेशन हुन्छ कि के हुन्छ कि, यो एउटा विवादका लागि विवाद गर्ने होइन, यो चाहिँ फलाम तातेको बेला हथौडा हानौँ भन्ने, त्यसलाई आफ्नो आकार दिउँ भन्ने होइन, आफ्नो ढङ्गले लिएर जाउँ, यो राजनीतिमा फेरि स्वाभाविक हो, यसलाई अन्यथा लिनु हुँदैन। राजनीतिमा चाहिँ नै म बलियो हुन चाहन्छु, अर्को बलियो हुन चाहन्छ, आफू चाहिँ बलियो हुन चाहन्छौँ, त्यसलाई अन्यथा लिनु हुँदैन त्यो। तर यो यावत चिजका बावजुद त प्रक्रिया त पुरा गर्नुपर्ने होला नि त। यो त अब जेनजी मुभमेन्टको तपाईँले कुरा गर्नुभयो होइन, युवाहरू चाहिँ स्वस्फूर्त ढङ्गले चाहिँ आए, उनीहरू सडकमा आए होइन, उनीहरूको एन्टी करप्सनको कुरा थियो, भ्रष्टाचार निर्मूल हुनु पर्यो, भ्रष्टाचारको चाहिँ अन्त्य हुनु पर्यो, त्यसपछि चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध चाहिँ खुला हुनु पर्यो होइन। अब यो ग्लोबलाइजेसनको समयमा सामाजिक सञ्जालमा प्रतिबन्ध गरेर चाहिँ हामी कुन ढुङ्गे युगमा जाँदैछौँ उहाँहरूका कुरा थिए होइन। त्यसपछि चाहिँ नि शासन व्यवस्था चाहिँ नि व्यक्ति प्रधान होइन कि विधि प्रधान हुनु पर्यो, शासन व्यवस्था चाहिँ जनउत्तरदायी हुनु पर्यो, जुन कागजमा छ त्यो कुरा चाहिँ डेलिभरीमा हुन पर्यो भन्ने उहाँहरूको माग हो। त्यो मागप्रति एकदम हाम्रो चाहिँ नि ऐक्यबद्धता छ। उहाँहरूले उठाएको माग कुनै न कुनै रूपमा प्रकारान्तरले पार्टीभित्र बाहिर हामी हरेक हिसाबले त्यसका लागि लडेका मान्छे पनि हौँ र त्यो मागप्रति हाम्रो ऐक्यबद्धता छ। तर जेनजी मुभमेन्टले त वडादेखि टोलदेखि गाउँदेखि युवाहरूलाई समेट्दै नवयुवाको भावनालाई स्पिडलाई पार्टीमा समाहित गर्ने कुरामा चाहिँ प्राथमिकता दिनुपर्ने होला नि त। विशेष महाधिवेशन गर्दाखेरि विशेष महाधिवेशन पनि प्रक्रिया हो एउटा। विशेष महाधिवेशनको विधानमा व्यवस्था स्पष्ट, विशेष महाधिवेशन बोलाउने छ बोलाइने छ भनेको छ, तर त्यसले के के गर्ने छ भन्ने कुरा स्पष्ट छैन, त्यसको पनि व्याख्या हुनु पर्ला होइन। त्यसले गर्दा चाहिँ जेनजी मुभमेन्ट नवयुवाहरूको जुन आक्रोश, जुन आवेग, जुन उत्तेजना, उहाँहरूले चाहिँ जुन इन्टरभेन्सन राज्य सत्तामाथि गर्न खोज्नु भएको छ त्यसको हामी सम्मान गर्छौँ होइन। नवयुवाको ऊर्जाले नै देशलाई बनाउने हो, त्यसमा कुनै पनि सन्देह छैन। तर त्यसमा चाहिँ टेकेर मेरो रोटी सेक्छु भन्ने दाउ राख्न चाहिँ पाइँदैन। यसमा चाहिँ
यो अहिले विशेष महाधिवेशनको आवाज उठ्दै गर्दाखेरि तपाईँहरूले यसरी नै त्यो पार्टीभित्रकै सन्दर्भलाई पनि तपाईँहरूले तर्क गरिरहनु भएको छ। तर नियमित रूपमा हेर्ने हो भने पनि त महाधिवेशन त नियमित रूपमा गर्नुपर्ने समय त आइसक्यो हो नि नेपाली कङ्ग्रेसमा।
ठ्याक्कै ठ्याक्कै
यो हिजोका दिनदेखि तयारी किन एकैछिन जेनजीको यो मुभमेन्टलाई एकैछिन बिर्सिदिउँ, नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने समय त भयो।
तपाईँ एकदम राम्रो ठाउँ, ठिक ठिक ठिक, एकदम राम्रो कुरा। नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने समय भयो। यो समय कहिले थियो? यो समय 82 सालको मङ्सिरमा होइन, ठिक, हामी सबैलाई थाहा छ।
अवश्य।
अनि 82 सालको मङ्सिरमा महाधिवेशन गर्नलाई क्रियाशील कहिले टुङ्ग्याउनु पर्थ्यो? 82 सालको असोज मसान्तसम्म क्रियाशीलको चाहिँ क्रियाशील रिन्यूको नवीकरणको मिति तोकिएको छ। जेनजी मुभमेन्ट भदौ 23-24 पूर्व होइन, असारको केन्द्रीय समितिको बैठकले भदौ असार साउन भदौ गर्दै असोजको मसान्तसम्म क्रियाशील सदस्यता चाहिँ रिन्यू चाहिँ टुङ्ग्याउँ है भनेर डेडलाइन दिएको छ होइन। अनि असोजको मसान्तमा नवीकरण है, फेरि नयाँ क्रियाशील होइन, नवीकरण सिद्ध्याउँ है र 83 को मङ्सिरभन्दा उता नलैजाउँ है महाधिवेशन भनेर महामन्त्रीज्यूले चाहिँ नि बोल्नुभएको छ।
83 को
मङ्सिरभन्दा उता न, असारको
82 को होइन, 83 को।
मिटिङमा 82 सालको असोज मसान्तसम्म नवीकरण टुङ्ग्याउँ, त्यसपछि चाहिँ नि नवीकरण टुङ्ग्याइसकेपछि त्यसपछि नयाँ वितरण टुङ्ग्याउँ। अनि साथीहरूलाई मेरो आग्रह छ 83 सालको मङ्सिर चाहिँ नकटाउँ है भनेर महामन्त्रीज्यूले बोल्नु।
त्यो त कटाउनै पाइएन नि, एक वर्ष थप्न सकिँदैन हो।
होइन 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 होइन, मैले त्यो कटाउन पाइयो पाइएन भन्ने म कोही पनि होइन कि, फेरि पनि तपाईँलाई मैले सम्झाएँ, म कटाउन पाइन्छ पाइँदैन, कटाउनु पर्छ कटाउनु हुँदैन भन्ने मान्छे नै होइन। हिजोको त्यो प्राधिकार म राख्दिनँ कि हिजोको दिनमा असोजको मसान्तसम्म नवीकरणको सिद्ध्याउँ, त्यसपछि चाहिँ नि नयाँ वितरण गरौँ र 83 को मङ्सिर नकटाउँ भनेर महामन्त्रीज्यूको मुखारविन्दबाट असारको केन्द्रीय समिति मिटिङमा चाहिँ यो कुरा आएको हो होइन।
गगन थापा या विश्वप्रकाश शर्मा?
गगन थापा
ए स्वयं गगन थापाले यो भन्नुभयो असारको केन्द्रीय समितिको मिटिङमा।
उहाँले बोल्नुभयो असारको केन्द्रीय समितिको मिटिङमा उहाँ ठ्याक्कै मैले गते बिर्सेँ, 23 गतेदेखि सुरु थियो मिटिङ, उहाँले बोल्नुभयो। अनि फेरि अब उहाँले बोल्नुभयो, हाम्रो प्र्याक्टिस के छ भने यो सुशील कोइरालाको पालिमा पनि थपिया हो होइन, त्यसपछि अरू बेला पनि थपिएको छ, प्र्याक्टिस हो। फेरि थपिनै पर्छ भन्ने मेरो कुरा होइन है, फेरि थपिएको हो त्यसो हुँदा थपिनुपर्छ भन्ने पनि होइन। थप्ने नथप्ने केन्द्रीय समितिले निर्णय गर्ने कुरा हो। महामन्त्रीज्यूले के भन्नुभएको छ भने म एक दिनको एक घन्टाको लागि पनि म्याद थप्ने प्रस्ताव लैजान्न भन्नुभएको छ, त्यो उहाँको कुरा हो। प्रस्ताव अफिसियल्ली तपाईँले विशेष महाधिवेशनको केन्द्रीय समितिमा प्रस्ताव गएको छ भन्नुभयो, केन्द्रीय समितिमा प्रस्ताव गएको छैन, केन्द्रीय कार्यालयमा दर्ता भएको छ। केन्द्रीय समितिले चाहिँ नि त्यसलाई छलफल र विशेष महाधिवेशनको प्रस्तावलाई छलफलमा लगेको छैन। र अहिले पनि पार्टी के हो भने पार्टी विधि विधान पद्धतिले चल्छ। विधि विधान पद्धति भन्दा पनि माथि एक आपसको सहमति सहकार्यले पनि चल्छ पार्टी, त्यो पनि प्र्याक्टिस हो, काङ्ग्रेसको प्र्याक्टिस त्यो पनि हो। र चाहिँ पार्टीभित्र एक खालको वातावरण, एउटा मिलन बिन्दुको वातावरण बनाउने र विशेषको माग गर्ने साथीहरूको मागलाई पनि चाहिँ उहाँहरूको मागलाई पनि सम्बोधन गर्दै, उहाँहरूका जुन उहाँहरूले उठान गर्नुभएको विषयवस्तुहरूलाई पनि सम्बोधन गर्दै 15औं महाधिवेशनलाई युवा पुस्ताका साथीहरूको समेत व्यापक सहभागितामा विधानमा पनि कतिपय कुरा परिमार्जन गर्नुपर्ने हुनसक्छ। किनभने हामीले 30-40 वर्षभन्दा कम उमेर समूहका साथीहरूका लागि केही आरक्षणको व्यवस्था विधानले गरेको छ, हाम्रो विधानले। तर त्यो आरक्षण चाहिँ नि आजको मुभमेन्ट, आजको जुन वस्तुस्थिति परिस्थितिमा यो युवा पुस्तालाई काङ्ग्रेससँग जोड्ने कुरामा यथोचित नहोला कि, त्यसलाई अझै चाहिँ बृहत्तर बनाएर लिएर जानलाई चाहिँ नि हामीले बसेर एक खालको सहमति बनाएर युवा पुस्ताका साथीहरूको पनि सम्मानजनक उपस्थिति, उनीहरूको पनि उत्साहजनक उपस्थिति पार्टीमा रहोस् भन्ने हेतुले चाहिँ विधानमा पनि संशोधन गर्दै, विधानमा पनि विशेष व्यवस्थाहरू गर्दै, विधानमा पनि सकारात्मक विभेदहरू राख्दै जसले चाहिँ युवाहरूलाई चाहिँ प्राथमिकता साथ काङ्ग्रेसमा लाग्न प्रेरित गरोस् भन्ने अभिप्रायले चाहिँ नि यी वार्ता कुराकानी भएको छ। त्यसले गर्दा यो पार्टी चाहिँ एकदम हानाहानकै स्थितिमा पार्टी चाहिँ नि पुरै चाहिँ त्यसरी गएको छ भन्ने कुरा चाहिँ यो जसरी मिडियाले विश्लेषण गरिरहेछ, बाहिरबाट हेर्दा जस्तो देखिन्छ, देखिन्छ पनि, किनभने आफ्नो तालमा साथीभाइ हिँडिरहेको देखिन्छ।
बाहिर त कस्तोसम्म कुरा पनि आएको छ भने कतै कङ्ग्रेस फुट्ने त होइन भन्नेसम्मका आशंकाहरू, त्यस्ता किसिमका विश्लेषणहरू, टीका टिप्पणीहरू समेत आएछन्।
यो अब चाहिँ कस्तो हो भने विधानमा भएको व्यवस्था हो विशेष महाधिवेशनको व्यवस्था पनि होइन। भलै चाहिँ नि विशेष महाधिवेशनका जस्तो प्रक्रियागत कुराहरू कसरी गर्ने, के गर्ने, कुन कुन विषयमा केन्द्रित रहने, यी यावत कुराहरूमा विधान अस्पष्ट भए तापनि त्यो त विधानले नै व्यवस्था गरेको कुरा हो। त्यसले गर्दा विशेष महाधिवेशनको कुरा उठ्ने बित्तिकै पार्टी फुट्छ भन्नु होइन, पार्टी चाहिँ भड्खालोमा जान्छ भन्नु यो अतिरञ्जना हो। यसलाई चाहिँ त्यसरी लिनु हुँदैन। यो एउटा गतिशील, एउटा जीवन्त पार्टी, एउटा प्रजातान्त्रिक पार्टीमा वाद विवाद हुनु, नेतृत्वको रस्साकसी हुनु, नेतृत्वको होडबाजी हुनु, नेतृत्वको लागि लुछाचुँडी हुनु, यसलाई चाहिँ नि अन्यथा लिनु आवश्यक छैन।
त्यो अर्को सन्दर्भ भएन, तर निर्णय त गर्न सक्नु पर्यो नि पार्टीले फेरि। जस्तो यहाँले भन्नुभयो नि पार्टीभित्र छलफल पर्याप्त भएको छ केन्द्रीय समिति बैठकमा, नियमित महाधिवेशन या विशेष महाधिवेशन या कसरी जाने भन्नेमा सबैले आफ्ना धारणा राखेका छन्।
निर्णय चाहिँ अब
तर यत्रो छलफल भइसकेपछि एउटा निर्णय त आउन सक्छ नि, पार्टीले बहुमतले निर्णय गर्न सक्ने अधिकार त हुन्छ नि केन्द्रीय समितिलाई, त्यो चाहिँ किन नआएको ठोस निर्णय?
यस्तो हो, पार्टीले बहुमतले निर्णय गर्न सक्छ, तर कहिलेकाहीँ बहुमत अल्पमत र सङ्ख्यात्मक कुराको मात्रै पनि भर पर्दाखेरि पार्टीभित्र फरक खालका स्वरहरू, फरक खालका विचारहरूको चाहिँ सम्मान नहुने हो कि, अथवा चाहिँ त्यो त्यहाँ चाहिँ त्यो चिजमा बहुमतको आडमा चाहिँ पेलेर अथवा हामीलाई चाहिँ कर्नर गर्न खोजियो भन्ने किसिमको आवाज उठ्यो भने पार्टीलाई त भोलि चुनावमा जानु छ पार्टी त होइन, पार्टी खोलेको पार्टी बनाएको किन भन्दा चुनावमा बहुमत ल्याउन, बहुमत ल्याएर आफ्ना चाहिँ नि घोषणापत्रहरूलाई लागू गर्न, अब जनताका समस्याहरूलाई सम्बोधन गर्न, जनताका समस्यालाई सहजीकरण गर्न, विकास निर्माणलाई द्रुत गतिमा लैजान, यावत चिजहरूका लागि पार्टी खोलेको भनेपछि चाहिँ पार्टीभित्र यस्ता खालका चाहिँ घटनाक्रमहरूले चाहिँ अथवा बहुमत, काङ्ग्रेसमा त यो त बहुमत अल्पमत भनेको लेस प्र्याक्टिस हुने चिज हो, कम प्र्याक्टिस हुने चिज हो। काङ्ग्रेस चाहिँ सामूहिक नेतृत्वमा विश्वास गर्ने र सामूहिक भावना, सामूहिक स्वरहरू, पार्टीका स्वरहरूलाई चाहिँ नि घनीभूत ढङ्गले चाहिँ लिएर जाने पार्टी हो। त्यसले गर्दा बहुमतले निर्णय गर्न नसक्ने भने सक्छ। र तपाईँहरूले अब यो असोज 28 गतेदेखि कार्यसमिति बैठक सुरु भयो, आज हामी मङ्सिरको 11 गते छौँ। अब यसरी हेर्दा चाहिँ नि असोज कार्तिक मङ्सिर भन्ने भएको छ नि त, तर चाहिँ बिचमा के हो भने हामीले अब तपाईँको चाहिँ तिहार, छठ होइन, अनि अब अहिले विवाह पञ्चमीको कारणले आज गर्ने भन्ने कार्यक्रम थियो 2 दिन, त्यसको कारणले र खासमा बैठक भएको चाहिँ 11-12 दिनभन्दा बढी भएको छैन होइन। बिचमा चाहिँ दुईजना नेताहरू चाहिँ को स्वर्गवास भयो, त्यसका लागि चाहिँ शोकमा चाहिँ बैठक स्थगित गर्नु पर्यो। अनि साथीभाइहरूको कुरा कस्तो हो भने पदाधिकारीहरूले चाहिँ नि तपाईँको लामो समय लिनुभयो, बोल्नुभयो होइन। अनि त्यसपछि हामीले पनि 11 मिनट बोल्यौँ होइन। अनि आफ्ना कुरा अब यो बदलिँदो परिदृश्यमा, बदलिँदो राजनैतिक घटनाक्रममा साथीभाइहरूलाई आफूलाई लागेका कुरा चाहिँ नि 5 मिनट 7 मिनटमा सबै कुरा नसकिएलान् भनेर चाहिँ अलिकति लामो समय लियौँ भनेर हामीले पनि रिक्वेस्ट गऱ्यौँ। हामीले रिक्वेस्ट गरे अनुसार चाहिँ कार्यवाहक सभापतिज्यूले, पूर्णबहादुरज्यूले चाहिँ नि हुन्छ भन्नुभयो, पदाधिकारीहरूको उहाँहरूको छलफल भयो होला। अनि सबैले आफ्ना विचार पनि राम्रो ढङ्गले राख्न सक्नुभयो। अनि ती विचारहरूको मन्थन गरेर ती विचारहरूलाई आधार बनाएर अनि त्यो केन्द्रीय समितिमा नरहेका साथीहरू, पार्टीको चाहिँ मूल नेतृत्वमा नरहेका साथीहरूले पनि उठाएका आवाजहरूलाई पनि प्रतिनिधित्व गर्दै तिनको पनि चाहिँ विमर्शलाई चाहिँ लिँदै अनि एउटा उत्कृष्ट निर्णय, एउटा सहमतिको निर्णय, पार्टी पनि कुनै दुर्घटनामा नजाने गरी र जनतामा पनि काङ्ग्रेस चाहिँ जनताको भावना बुझ्ने पार्टी हो है, युवाहरूका भावनालाई पनि काङ्ग्रेसले समेट्यो, जनताको भावनालाई पनि काङ्ग्रेसले समेट्यो। त्यसो हुँदा काङ्ग्रेसप्रति चाहिँ अझै पनि हामी आशावादी छौँ भन्ने खालको आशा जगाउने खालको एउटा निर्णय गरेर लिएर जानु चाहिँ आजको समयमा सबभन्दा उपयुक्त हुन्छ।
त्यही त, यति जिम्मेवार पार्टी इतर पक्षका एकजना केन्द्रीय सदस्यसँग मैले यही कार्यक्रममा कुराकानी गरेको थिएँ। उहाँले के सन्दर्भ पनि के प्रश्न पनि उठाइरहनु भएको थियो भने यस्तो तरल अवस्थामा, यस्तो संवेदनशील अवस्थामा नेपाली कङ्ग्रेसको बैठक बस्छ आनन्दले 1 बजेपछि घरमा भात खाइवरी आनन्दले गएर बैठक बसेर पनि हुन्छ। अहिलेको यस्तो अवस्थामा बिहान 7-8 बजेदेखि जुट्नु पर्यो नि, दाल भात उतै खाएर चाहिँ सघन रूपमा छलफल गर्नु पर्यो, यसलाई छिटो टुङ्ग्याउनु पर्यो नि भनेर उहाँले प्रश्न उठाइरहनु भएको थियो। अहिलेको यस्तो यो तरल अवस्थामा यसो हेर्दा त हो कि क्या हो भन्ने जस्तो लाग्दैन, लाग्छ नि होइन?
यस्तो हो, अब त्यो तपाईँको के हो भने सघन रूपमा छलफल पनि केन्द्रीय समितिभित्र मात्रै होइन, विभिन्न आयामहरूमा, विभिन्न चरणहरूमा, विभिन्न ठाउँमा भएको छन् होइन। अब त्यो केन्द्रीय समितिमा मात्रै भएको छलफलले पनि यो टुङ्ग्याउने भएको भए त टुङ्ग्याइसक्थ्यो होइन। अब तपाईँको पदाधिकारीहरूको बिचमा भएको छ, पूर्व पदाधिकारीहरूको बिचमा भएको छ, यावत किसिमका छलफलहरू चाहिँ भएका छन्। तर अब यो तरल अवस्था पनि हो, संवेदनशील अवस्था पनि हो। तर यो संवेदनशील अवस्थालाई चाहिँ तपाईँको चाहिँ अहिले छिटै होइन, तत्कालै भन्दा पनि एकअर्काले आफ्नो पनि आत्ममूल्याङ्कन, आफूमाथि पनि पुनरावलोकन गर्ने, हामी कहाँनिर छौँ, कहाँ उभिँदा राम्रो हुन्छ भन्ने होइन? अथवा चाहिँ उहाँहरू कहाँनिर हुनुहुन्छ, उहाँहरू कहाँ उभिँदा राम्रो हुन्छ भन्ने, एकअर्काको म मेरो चाहिँ कुरा हुनै पर्यो, अर्काको कुरा चाहिँ हुनु परेन भन्ने चिजबाट माथि उठ्न पनि निरन्तर छलफल, बहस, क्रिया अन्तर्क्रिया त हुनु पर्यो होला नि त। उहाँले भने जस्तो अब कसले भन्नुभयो मलाई थाहा छैन, उहाँको टिप्पणी पनि म गर्न चाहन्न। त्यति सहज कुरा होइन नि यो त, त्यति सरल कुरा पनि होइन नि त। त्यति सरल र सहज भएको भए त मिलिसक्थ्यो होला, होइन? उहाँहरू आफआफ्नो ठाउँमा दुइटै पक्ष चाहिँ अडानमा हुनुहुन्छ, होइन? दुइटै पक्ष अडानमा हुँदाखेरि चाहिँ बहुमत अल्पमतले निर्णय गर्दाखेरि अर्को दुर्घटनामा जाने हो कि, त्यो संवेदनशीलता पनि त गुमाउनु भएन नि।
उहाँको भनाइ चाहिँ यो बैठक लम्ब्याउने, समय घर्क्याउने चाहिँ संस्थापन पक्षको नियत देखियो भन्ने उहाँको भनाइ हो।
त्यो होइन। अब बैठक चाहिँ नि
अब निर्णयमा त पुग्न सकिन्छ कि सकिँदैन त्यो अर्को पाटो होला, तर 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 छलफल प्रक्रिया या केन्द्रीय समितिको बैठक त अहिले चाहिँ आनन्दले भन्दा पनि दाल भात उतै खाएर बसेर गर्नु अहिलेको आवश्यकता त हो नि त, होइन?
निर्णयमा पुग्नुपर्छ हो। दाल भात त कतिपल्ट हामीले खाएको पनि छौँ, उतै पनि दाल भात खाजा पनि खाछौँ, होइन?
तर कतिपय अवस्थामा 1 बजेदेखि आनन्दले मिटिङ पनि राखिएको थियो,
यस्तो अब त्यो चाहिँ तपाईँको मिटिङ बोलाउने अधिकार मैले राख्दिनँ, होइन? अब त्यो मिटिङ बोलाउने अधिकार राख्ने चाहिँ कार्यकारी नेताहरूको पाटो भयो। तर
त्यो पक्षलाई समर्थन त गर्नुहुन्छ नि त यहाँले।
यस्तो भयो, सबै कुरामा समर्थन या विरोधको कुरा हुँदैन। म पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुँ। पार्टीको म भलै अहिले केन्द्रीय सदस्य छु, तर म यो पार्टीको कार्यकर्तै हुँ भन्न मन पराउने मान्छे हुँ। म एउटा जिम्मेवार कार्यकर्ता हुँ। म व्यक्तिगत रूपमा केही बनाउला नबनाउला, म जुन कित्तामा उभिएको छु त्यो कित्ताले जित्ला हार्ला भन्दा पनि पार्टी सबल, सक्षम, सुदृढ र जनताको मनोभावना बुझ्ने खालको बनाएर चुस्त दुरुस्त बनाएर लिएर जानुपर्ने आजको प्रमुख आवश्यकता हो। मैले बुझेको त्यति हो काङ्ग्रेसको सन्दर्भमा, मेरो बुझाइ त्यही हो।
अहिले पछिल्लो समयमा फेरि के कुरा आइरहेको छ भने जस्तो सभापति देउवाले कार्यवाहक दिएर पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिनुभयो। अहिले उपचारपछि बाहिरबाट फर्किएपछि अहिले फेरि सक्रिय हुन थाल्नु भएको छ भन्ने कुरा आयो। अब विधानले नै उहाँलाई फेरि पनि नेतृत्वमा आउन दिँदैन, महाधिवेशनमा प्रतिस्पर्धा गर्न दिँदैन। यो सक्रियता के को लागि?
यो चाहिँ मलाई पनि खुब रमाइलो लागिरहेछ। आज बिहान मैले कुन चाहिँ मिडिया हो मैले याद गरिनँ। मैले चाहिँ म तपाईँको कार्यक्रममा आउन अलि हतार हतारमा पनि थिएँ, हतारमा नभए भए मैले त्यो मिडियाको नाम पनि भन्थेँ होला। त्यो मिडियामा चाहिँ के थियो भने हेडलाइन, अब शेरबहादुर देउवाले आर्जु देउवालाई सभापतिको उम्मेदवार बनाउँदै भनेर लेखाएको थियो क्या।
ए,
अनि त्यो चाहिँ कस्तो भने अब मैले एउटा कुरा बुझिनँ क्या, तपाईँहरूको पनि बुझिनँ, र यो विशेष महाधिवेशन चाहने साथीहरू जसरी प्रस्तुत हुनुभएको छ उहाँहरूको पनि मैले कुरा बुझिनँ। शेरबहादुर देउवालाई हामीले भेट्न नपाउने हो कि के हो?
त्यो प्रश्न उठाएछ र त्यो विषयमा?
होइन, तपाईँलाई सोधेँ मैले, सक्रियता भनेको के हो? उहाँ कुनै सार्वजनिक कार्यक्रममा, कुनै समारोहमा, कुनै पार्टीको बैठकमा देखिनु भएको छ? छैन नि, छैन। हाम्रो पार्टी सभापति स्वास्थ्य लाभ गरेर त्यो तहको आक्रमणमा, नृशंस आक्रमणमा परेर मरेर बाँचेको मान्छे हामीले भेट्न नपाउने, बात मार्न नपाउने, जय नेपाल गर्न नपाउने, त्यो कसलाई सोध्नुपर्ने हामीले? त्यसका लागि मिडियालाई सोध्नुपर्ने कि स्वनाम धान्य पार्टीभित्रका चाहिँ नि मान्छेहरूलाई सोध्नुपर्ने, कसलाई सोध्नुपर्ने? अनि शेरबहादुर देउबा सशरीर सही सलामत रहन्जेल राजनीति उहाँले छोड्नु होला, उहाँलाई राजनीतिले छोड्दैन। यो भ्रमबाट निक्लिनुहोस् तपाईँहरू। यो भ्रमबाट कसरी छोड्छ त राजनीतिले?
ए, उहाँले छोडे पनि राजनीतिले छोड्दैन।
कसरी छोड्छ? उहाँ त पार्टीको निर्वाचित सभापति हो नि अहिले पनि। उहाँले त पार्टीका साथीहरूले जुन कुरा उठाउनु भयो ठिक छ नि त, मेरै कारणले यावत समस्या भएका छन्, समस्याको जडै म रहेछु भने ल गर्नुहोस् तपाईँहरू। पूर्णबहादुरजीलाई कार्यभाग दिएर जानुभयो, उहाँ उपचार, उहाँ सक्रिय त्यति बेला तपाईँहरूले भन्न मिल्थ्यो, अथवा जसले दाबी गरिरहेछन् तिनीहरूले भन्न मिल्थ्यो। उहाँ चाहिँ स्वास्थ्य उपचार गरेर फर्केर आइसकेपछि उहाँले चाहिँ कार्यभाग फिर्ता लिएको भए, ल पूर्णबहादुरजी यहाँ आउनुहोस्, अब मैले कार्यभाग फिर्ता लिएँ, अब तपाईँ चाहिँ उपसभापति, म अब पार्टीको सभापति भनेर उहाँ चाहिँ कार्य समितिको बैठक चेयरिङ गर्न गएको भए, अथवा म चाहिँ सभापतिको हैसियतले म जम्मै गर्छु भनेर उहाँले भनेको भए तपाईँहरूको प्रश्न जायज हुन्थ्यो होला, होइन? त्यो पनि प्रश्न जायज हुन्थ्यो। वैधानिक रूपमा त उहाँ सभापति हो नि त, होइन? उहाँले त बृहत पार्टी एकताको लागि र साथीहरूको भावना त्यही छ, म निक्लिँदाखेरि, म साइड लाग्दाखेरि पार्टी एक हुन्छ भने ठिक छ, पार्टी बलियो हुन्छ भने ठिक छ।
हामी मिडियालाई पनि फेरि संस्थापन इतर पक्षसँग नजोडिदिनु न, हामीले प्रश्न त उठाउनु पर्यो नि, चर्चा आइसकेपछि।
प्रश्न सुन्नु, प्रश्न उठाउनु भयो, तर प्रश्नको धरातल के हो भन्ने कुरा त राज्यको चौथो अङ्गले बुझ्नुपर्छ नि। शेरबहादुर देउवालाई म भेट्न चाहन्थेँ होइन, मैले भेट्न पाउँदिनँ त।
तपाईँ भेट्न जानुभयो,
मैले समय मागेपछि लामो चाहिँ अनुरोध, लामो समयसम्म कुरेपछि मैले भेट्न पाएँ उहाँलाई। मैले घटना लगत्तैदेखि भेट्न खोजेको थिएँ, भेट्न पाएँ उहाँलाई।
त्यही भेटघाटलाई नै सक्रियता भनियो भन्नु खोज्नु भयो यहाँले।
उहाँले भन्नु हुँदैन नि, भेटघाटलाई सक्रियता भन्नु हुँदैन नि। तपाईँको घरमा, तपाईँको वासस्थानमा गएर साथीभाइले भेट्छन्, सभापतिज्यू के छ, कसो छ, स्वास्थ्य कस्तो छ भन्छन्। उहाँले त हामीलाई पूर्णबहादुरसँग चाहिँ म खोज्छु कार्यवाहक, म यसो गर्छु त भन्नुभएको छैन। के गर्नु त, मैले पूर्णबहादुरजीलाई दिएँ कार्यवाहक, अब मैले चाहिँ फेरि लिनु पनि हुँदैन भन्दा लिनु हुँदैन दाइ, हजुर चाहिँ हाम्रो ताज हो, हजुर चाहिँ उच्च स्थानमा हजुर रहनुपर्छ, पार्टीको अभिभावक हुनुपर्छ, सबै पक्षलाई समेट्नुपर्छ, हामीले त गएर त्यो सल्लाह दिएका छौँ। उहाँले पनि चाहिँ म लिन्छु, म यो गर्छु भन्नुभएको त छैन। अनि यो त्रसित मनोविज्ञान, यो शेरबहादुर उभिने बित्तिकै, शेरबहादुरले ठुलो स्वरले सास फेर्ने बित्तिकै यो किन हो के मैले बुझिरहेको छैन होइन। शेरबहादुर सँग होइन यति धेरै त्रास किन? काट्ने मार्नेसम्मको षड्यन्त्र होइन, आगजनी, त्यो तहको नृशंस आक्रमण चाहिँ नि एउटा झन्डै चाहिँ तपाईँको 80 वर्ष पुग्न लागेको एउटा वयोवृद्ध एउटा चाहिँ पार्टीको सभापति, हिजोसम्म कुरा मिलुन्जेल चाहिँ पिता तुल्य भनेको मान्छेप्रति यत्रो त्रास किन, मैले त्यो बुझेको छैन। शेरबहादुरले घर बसेर मान्छे भेट्दा पनि यत्रो गुनासो किन? उहाँले त अरूलाई पनि भेट्नु भएको छ, सबै भेट्न चाहने सबैलाई समय मिलाएर भेट्नु भएको छ। उहाँले भेट्नै नपाइने हो र भेट्दाखेरि सक्रियता हुन्छ?
फेरि पनि हामी कुराकानी जोड्छौँ।
हजुर,
हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य लक्ष्मी खतिवडा, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरेर नेपाली कङ्ग्रेस को अधिवेशनका सन्दर्भमा भइरहेका गतिविधि र उठेका प्रश्नहरूका विषयमा कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य लक्ष्मी खतिवडा स्टुडियोमा हुनुहुन्छ, फेरि पनि कुराकानी जोडौँ। अब महाधिवेशन त गर्नै पर्छ, चाहे त्यो चुनाव अगाडि होस् या पछाडि होस्। अब संस्थापन पक्षको जोड त चुनाव पछाडि नै भन्ने नै छ, लगभग त्यही बाटो समात्छ होला होइन कङ्ग्रेसले?
यस्तो हो। अब त्यो चुनाव अगाडि पछाडि भन्दा पनि पहिलो कुरा अब एकातिर चाहिँ संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ होइन। अब प्रधानमन्त्रीले चाहिँ नि आफूसँग निहित नरहेको अधिकार चाहिँ प्रयोग गरेर संसद भङ्ग गर्नुभयो, त्यसो हुँदा चाहिँ नि संसद भङ्गको सिफारिस गर्नुभयो, त्यसो हुँदा चाहिँ संसद पुनर्स्थापना हुनु पर्यो भन्ने खालको एउटा चाहिँ अदालतमा विचाराधीन मुद्दा छ एउटा। अर्को चाहिँ नि अब चुनावको फागुन 21 को चुनाव चाहिँ यो अहिले बनेको सरकारले चाहिँ प्रस्ताव गरेको छ। अब फागुन 21 को चुनाव हुने कुरामा पनि केही आशंकाहरू छन्, विद्यमान छन्। अब धेरै कैदीबन्दीहरू चाहिँ नि जेलबाट भागेका छन्, धेरै हात हतियारहरू लुटिएका छन्, धेरै चाहिँ नि यो आगजनी तोडफोडको श्रृङ्खलाले गर्दा जनस्तरको मनोविज्ञान पनि चुनावलाई अस्योर गर्ने खालको, चुनावलाई सुनिश्चित गर्ने खालको सरकारको चाहिँ रवैया नभएको कारणले गर्दा चुनाव नै प्राथमिकतामा हो सरकारको भन्ने चाहिँ नि आश्वस्तता जनस्तरमा भइसकेको छैन। यी यावत परिस्थितिले गर्दाखेरि चाहिँ नि समग्र देशको राजनीति नै चाहिँ एउटा के हुने हो, कस्तो हुने हो भन्ने आशंकामा छ, एक नम्बर कुरा। र दुई नम्बर कुरा तपाईँको के छ भने चुनाव अगाडि महाधिवेशन गर्नु हुँदैन भनेर भनेको चाहिँ हारिन्छ भनेर होइन, तपाईँको चाहिँ नि हामीले जुन पोजिसन अहिले आज हामी जुन जुन स्थानमा छौँ त्यो स्थान गुम्छ भनेर हो भन्ने जुन व्याख्या गरिँदैछ त्यसमा यो चाहिँ हास्यास्पद व्याख्या हो। तपाईँले काङ्ग्रेसको बारेमा बुझ्नुहुन्छ भने, तपाईँलाई जानकारी छ भने हरेक चुनाव पछाडि काङ्ग्रेसमा चाहिँ नि अन्तर्घातको तपाईँको चाहिँ नि उजुरी आउँछ के, अन्तर्घातका उजुरीहरू आउँछन्।
ती उजुरीहरूको विषयमा लामो छलफल, बहस, रस्साकसी, एउटा नेताले अन्तर्घात गर्यो त्यो सम्बन्धित क्षेत्रमा जिल्लामा एउटाले अन्तर्घात गर्यो भन्या हुन्छ, अनि अर्कोले त्यसलाई च्याप्या हुन्छ एउटा समूहले, होइन? यो गुटबन्दी हुन्छ, यो तानातान हुन्छ, टिकटका आकाङ्क्षी धेरै हुन्छन्, एउटाले पाउँछ अनि बाँकी चाहिँ नि अब कोही सहयोग नगर्ने, कोही अन्तर्घातमै लाग्ने, कोही खुलेआम चाहिँ अर्को पार्टीमा गएर पनि उठ्ने, कोही स्वतन्त्र उठ्ने, यी आदि इत्यादि चाहिँ कुराहरूले गर्दा एक त हाम्रो पुरानो रोग अन्तर्घात, होइन? अब किसुनजी त अन्तर्घातको शिकार हुनुभयो, अरूको कुरै भएन। भनेपछि चाहिँ नि त्यो पुरानो रोगमा अब यो बेलामा यस्तो सेन्सिटिभ बेलामा फेरि, होइन, पार्टी एक प्रकारले दुई धारमा देखिएको छ प्रष्ट, होइन? यस्तो बेलामा चाहिँ एकअर्कासँग बोलचालको स्थिति नहुने हो कि भन्ने खालको स्थिति छ, होइन? त्यसले गर्दा यो बेलामा चाहिँ चुनाव अगाडि महाधिवेशन गर्दा वडादेखि चाहिँ नि केन्द्रसम्म दुई फ्याकमा, तीन फ्याकमा, तीन चिरामा विभाजन हुन्छ पार्टी। त्यसले चाहिँ अपेक्षित परिणाम चुनावमा ल्याउँदैन कि, होइन? त्यो मनोमालिन्य, त्यो तिक्तता चाहिँ नि अझै बढ्छ कि, होइन? तपाईँको 78को मङ्सिरमा पुसमा चाहिँ महाधिवेशन भयो, होइन? 79को चाहिँ चुनाव भयो नि त, 79को वैशाखमा र चाहिँ असारमा र तपाईँको चाहिँ मङ्सिरमा चुनाव भयो, होइन?
मङ्सिर
भनेपछि झन्डै एक वर्ष 6 महिना 8 महिना ग्याप हुँदा त त्यो स्थिति भयो भने, होइन? आयो नि त गुनासाहरू त, धेरै नेता साथीहरू कारवाहीमा पर्नु भएको छ, होइन? पार्टीको अनुशासन कमिटीले चाहिँ कारवाही गरेको छ। त्यसले गर्दा चाहिँ त्यो आशंकाका कारणले हामी चाहिँ डराएको हौँ, त्यो घटना हुन्छ कि।
यो
त्यस्ता घटनाहरू दोहोरिनाले पार्टीले अपेक्षित परिणाम ल्याउन सकेन भने चाहिँ राम्रो हुँदैन भन्ने कारणले हो।
यहाँले महाधिवेशन गरेर चुनावमा जाँदाखेरि दुई प्यानल अथवा पक्ष विपक्ष भएर लड्दै जाँदा त्यसको प्रतिछाया चाहिँ निर्वाचनमा पर्छ कि भनेर यहाँले व्याख्या त गर्नुभयो त्यो दृश्य। तर अहिले जसरी दुई पक्षमा देखिन्छ नि, महाधिवेशन अगाडि नै गर्नुपर्छ, गर्नु पर्दैन, पुस्तान्तरण हुनुपर्छ भन्ने जुन रसाकसी देखिन्छ नि, यो महाधिवेशन नगर्दाखेरि पनि त यो चाहिँ मेटिएर चुनावमा जाला र यो तिक्तता त कायमै रहला नि। अझ हाम्रो कुरा सम्बोधनै भएन। जस्तो महाधिवेशन एउटा प्रक्रियामा गइसकेपछि त एउटा प्रक्रिया हो, हारियो, अर्को पक्षले जित्यो, एउटा विधि पद्धतिमा गयो, ठिकै छ भनेर चित्त बुझाउने ठाउँ रहला। तर त्यसमा सम्बोधनै भएन भने त त्यो दुई फ्याक त जस्ताको तस्तै रहने खतरा छैन भने।
यस्तो हुन्छ। त्यसमा चाहिँ तपाईँको आशंका पनि एक हदसम्म जायज हो, होइन? तर के हुन्छ भने तपाईँको अहिले त केही मान्छे, होइन, जस्तो यो विशेषको जुन भेला सभा समारोह भइरहेछ यसमा पनि त वडादेखिका मान्छे त इन्भल्भ छैनन् नि त, होइन? जस्तो महाधिवेशन प्रतिनिधिहरू जसले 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 हस्ताक्षर गर्नुभएको छ, जसको जसको हस्ताक्षरको दावा गरिएको छ, त्यो चाहिँ नै उहाँहरू सबै त यो प्रक्रियामा त हुनुहुन्न नि त, यो रस्साकसीमा त हुनुहुन्न नि त। त्यसले गर्दा वडा तहसम्म त दुई चिरा तीन चिरा भएर पुगिसकेको छैन। यो चाहिँ माथि माथि नै लडाइँ भइरहेछ, होइन? यो माथि माथिको लडाइँले गर्दा यो तलसम्म पुग्दा चाहिँ अझै खतरायुक्त हुन्छ। माथि माथिको लडाइँ त के हो भने गिभ एन्ड टेकको कुरा हुन्छ नि त। गिभ एन्ड टेकको कुरा हुँदाखेरि त यो त अब काङ्ग्रेस पार्टी त तपाईँको सहमतिले नै चल्ने हो, होइन? अब हिजो चाहिँ नि एमालेको अधिवेशन भयो, भीमरावल चाहिँ नि चुनाव लड्नुभयो, भीमरावलको नै टिकट खोसियो, होइन? हाम्रो त एकातिर देब्रेतिर शेरबहादुर देउवाले चाहिँ नि डाक्टर शेखर, दाहिनेतिर विश्व गगन राखेर चाहिँ नि महामन्त्रीहरू राखेर चाहिँ टिकट बाँड्नुभयो नि त, होइन? विमलेन्द्र निधि, प्रकाशमान सिंह उहाँसँग कम्पिट गर्ने, अब इभन कल्याण गुरुङ चाहिँ सभापति लड्नु भएको थियो, उहाँलाई पनि केन्द्रीय सदस्य मनोनयन गर्नुभएको छ। त्यसले गर्दा चाहिँ नि काङ्ग्रेस पार्टीमा माथिल्लो तहमा चाहिँ सहमति भयो भने यो त आजको दिनको विवाद चाहिँ नि वडासम्म पुगिसकेको छैन। त्यसले गर्दा तपाईँले गरेको आशंकामा केही प्रतिशत चाहिँ सत्यता छ, तर यो विषय चाहिँ सेटलमेन्ट हुँदाखेरि सहमतिले चाहिँ निष्कर्षमा पार्टी पुग्दाखेरि यो चाहिँ यो व्यवस्थापन हुन्छ भन्ने विश्वास छ।
अर्को गम्भीर सन्दर्भ यहाँ के पनि जोडिएर आउँछ भने जस्तो कङ्ग्रेसको केन्द्रीय क्रियाशील सदस्यता 6 लाख 8 लाख यो यही हाराहारीमा छ होइन, 8 लाख क्रियाशील सदस्य यो भयो।
8 लाख
अब यो विभाजित छ, यसको त आफ्नो पाटो होला पक्ष विपक्षको, तर कङ्ग्रेसले ल्याउँदै गरेको भोटको सङ्ख्या भनेको त फेरि 29-30 लाख, कहिले अलिकति बढी अलिकति घटी होला, लगभग यही हाराहारीको। हेर्नुहोस् त, झन्डै 21-22 लाख त कङ्ग्रेसदेखि बाहिरबाट भोट आउँदो रहेछ, शुभेच्छुक भनेर होला या यो चाहिँ एउटा प्रजातान्त्रिक पार्टी हो भनेर होला, यो एउटा जिम्मेवार पार्टी हो भनेर होला, अथवा यो ऐतिहासिक पार्टी हो भनेर होला, भनेको कार्यकर्तादेखि बाहेकको त्यो भोट। त्यसले त नयाँ कङ्ग्रेस, रूपान्तरित भएको कङ्ग्रेस, जिम्मेवार भएको कङ्ग्रेस, विवाद मिलाइसकेर अगाडि बढेको कङ्ग्रेस भनेर त्यो आशा मनमा राखेर उसले भोट दिने होला नि। अहिले जुन महाधिवेशनको या नेतृत्व हस्तान्तरणको पुस्तान्तरणको जुन कुरा उठिरहेछ, यो कुरालाई सम्बोधन नगरी जाँदाखेरि त्यो 21-22 लाख रिसायो भने के हुन्छ?
21
अब फेरि प्लेटफर्म धेरै आछन्, नयाँ नयाँ पार्टी, हेर्नुहोस् त अहिले कति भिड छ निर्वाचन आयोगमा दर्ता गराउने दलहरूको सङ्ख्या।
यो त सबभन्दा ठुलो उद्योगै पार्टी खोल्ने जस्तो भएको छ अहिले त।
यो 20-21 लाख रिसाउँछ कि भनेर छलफल भएको छ कि छैन कङ्ग्रेसभित्र?
छ किन नहुनु, काङ्ग्रेसभित्र 20-21 लाख होइन, त्यो 20-21 लाख हाम्रो लोकप्रिय मतलाई अझै बढाउनुपर्छ भन्ने ढङ्गले छलफल भएको छ, किन नहुनु र, भएको छ। 20-21 लाखलाई रिसाउन दिने गरेर होइन, 20-21 लाखलाई खुसी पार्दै अझै त्योभन्दा बढी 30 लाख पुर्याउने, 32 लाख पुर्याउने गरेर चाहिँ पार्टी एक भएर अगाडि बढ्छ, बढ्नुपर्छ। पार्टीसँग अर्को उपाय छैन, हामी चाहिँ एक हुनैपर्छ, हामीले सर्वसम्मतिले निर्णय गर्नैपर्छ। पार्टीभित्रका झिना मसिना विवादहरूलाई थाती राख्ने र पार्टीको बृहत्तर एकतालाई चाहिँ मजबुत बनाउँदै पार्टीलाई चाहिँ जति सक्दो धेरै युवाहरूको उपस्थितिलाई सुनिश्चित गर्ने र पार्टीभित्र भएका परिपक्व नेताहरूको अनुभव, उहाँहरूले प्राप्त गरेको ज्ञान, उहाँहरूले चाहिँ गरेको सङ्घर्षलाई चाहिँ उहाँहरूको अनुभवलाई टेकेर होइन, हामीमा भएको अझ हामीभन्दा पछाडिको पुस्ता युवा साथीहरूको जोस ऊर्जालाई समेट्दै बहुसङ्ख्यक चाहिँ युवाहरूलाई टिकट दिने गरेर होइन, चुनावमा सहभागी गराउने गरेर, बहुसङ्ख्यक युवाहरूलाई सहभागी गराउने गरेर पार्टीको केन्द्रीय समितिमा पनि 40 वर्ष अथवा 30 वर्ष उमेर समूहका साथीहरूको अहिले केन्द्रीय समितिमा प्रतिनिधित्व छैन। उहाँहरूको यद्यपि चाहिँ आरक्षित छ केही स्थान, तर त्यो आरक्षण यथेष्ट होइन। उहाँहरूलाई चाहिँ उहाँहरूको विचार, उहाँहरूको कुरा भन्नलाई चाहिँ सशरीर उहाँहरू नै उपस्थित हुनुपर्छ भन्ने भावनाबाट पनि विधानमा संशोधन गरेर पार्टीलाई एक गराएर पार्टीलाई बलियो बनाएर लिएर जाने हो, त्यसमा सन्देह नै छैन। र अहिले विशेष महाधिवेशन गर्दा चाहिँ जस्तो केन्द्रीय कार्य समितिको म्याद सकिँदैछ होइन, केन्द्रीय कार्य समितिको म्याद सकिँदैछ, अरू तलदेखि माथिसम्मका सबै चाहिँ पार्टीको संयन्त्रको म्याद सकियो, सकिँदैछ, सकिसकेको छ। भनेपछि अब उहाँहरू हिजो महाधिवेशन प्रतिनिधि चुनिएका हामी साथीहरू, हामीले चाहिँ नि कहिलेसम्मको नेतृत्व छान्ने हो त होइन? विशेष महाधिवेशन त त्यो बेला जायज हुन्थ्यो होला, या एक वर्ष कार्यकाल बाँकी हुन्थ्यो भने जायज हुन्थ्यो होला,
एमालेको जस्तो।
या त 2 वर्ष कार्यकाल बाँकी हुन्थ्यो भने जायज हुन्थ्यो होला होइन? त यो समयमा त सबै जुटेर नियमित महाधिवेशन 15औं महाधिवेशनलाई सुनिश्चित गर्ने होइन, तलदेखि माथिसम्म चाहिँ नि नयाँ मान्छेहरूको फ्रेस मान्छे, तिनै मान्छे जितेर आयो भने पनि केही छैन, तर विधि प्रक्रिया फलो गरेर चाहिँ नि विधि प्रक्रिया मार्फत चाहिँ नि गर्दा हुन्छ नि त। अब छिटो छरितो महाधिवेशनको नाममा वडाको गर्ने, क्षेत्रको गर्ने, केन्द्रको गर्ने भन्दा भोलि के हुन्छ भने केन्द्रमा निर्वाचित हुने समूहले अथवा मान्छेले त प्रदेशमा इन्टरभेन गर्ने भयो, स्वस्फूर्त नेतृत्व आउने भएन नि त। सनै सनै क्रमैसँग वडाबाट नगर होइन, अनि नगरबाट चाहिँ नि प्रदेश कमिटीहरू, प्रदेश क्षेत्र, त्यसपछि क्षेत्रीय कमिटी, त्यसपछि जिल्ला कमिटी, अनि त्यसपछि सिङ्गो प्रदेश कमिटी हुँदै भयो भने नेतृत्वको नियमित प्रक्रियामा आउने भयो, केही फरक परेन। पार्टीभित्रको कुरा हो नि त यो, पार्टीभित्रको कुरा। यही निर्णय अस्ति तपाईँको 6 गते जुन निर्णय भयो, पार्टीले चाहिँ निर्वाचनमा जाने, अब संसद पुनर्स्थापना चाहिँ संसदको भङ्ग, संसद भङ्ग असंवैधानिक हुँदाको बावजुद पनि त्यो पाटोलाई अदालतलाई छोडिदिने, यी कुराहरू त यो एक महिना अगाडि गर्न सकिने निर्णय थियो नि त, सर्वसम्मतिले गर्न सकिने निर्णय थियो नि। त्यो निर्णय लिएर उहाँहरू लडाइँ गर्ने गरिरहनुहुन्थ्यो, हामी गाउँ गाउँ जान्थ्यौँ होइन, केन्द्रीय सदस्यहरूलाई खटाउने कि अथवा केन्द्रीय कमिटीभन्दा बाहिर रहेका साथीहरूलाई पनि खटाउने कि, जिल्ला जिल्लामा खटाउने, क्षेत्र क्षेत्रमा खटाउने होइन, क्रियाशीलहरूले नै मत दिएर उम्मेदवार छान्ने कि, यो प्रक्रियाहरूमा जानुपर्नेमा यो जुन कुरामा पार्टी अल्झ्यो त्यो गलत कुरामा पार्टी अल्झ्यो।
नेतृत्व त शेरबहादुरले लिने होइन, उहाँ त छोड्दै हुनुहुन्छ। उहाँले त अरू पार्टीमा जस्तो विधान संशोधन गरेर के गरेर होइन म बन्छु त भन्नुभएको छैन, उहाँले ब्याकडोरबाट इन्ट्री गर्न त खोज्नु भएको छैन। अब सकिँदैछ र उहाँ एकदम प्रेमले सहर्ष उहाँ चाहिँ नि आफ्नो चाहिँ कार्यकाल समाप्त गरेर पार्टीका साथीहरूलाई उहाँले धेरै से धेरै गरेदेखि चाहिँ महाधिवेशनको उद्घाटन सत्रको चेयरिङ गरेर मैले गरेका गल्तीहरू तपाईँहरू नगर्नुहोला होइन, मेरो कार्य समितिले केही गल्ती कमजोरी गर्यो भने तिनलाई नदोहोऱ्याइकन पार्टीलाई बलियो गराएर, पार्टीलाई ऊर्जावान गराएर, पार्टीलाई एक गराएर लिएर जानुहोला।
कार्यकाल त अब सकिँदैछ होइन, दुई कार्यकाल सक्यो, विधानले दिँदैन।
सभापति पदका आकांक्षी, अरू पदका आकांक्षी साथीहरूलाई सबैलाई मेरो एकमुष्ट शुभकामना छ, तपाईँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु भनेर बिदा हुनुहोला। अनि यति पनि नदिने शेरबहादुरलाई, गला हत्याउँछु, शेरबहादुर बिनाको महाधिवेशन यो हुन्छ त?
यो चाहिँ संस्थापन पक्षभित्रैबाट फेरि पनि नेतृत्वलाई अगाडि सार्ने र नेतृत्व ल्याउने यो प्रपञ्च हो कि भनेर अर्को पक्ष अलिकति त्रसित भएको हो कि जस्तो देखिन्छ।
होइन होइन, त्यो होइन। अब तपाईँलाई केन्द्रीय कार्य समितिको सचिवालय भनेको केन्द्रीय कार्यालय होइन। केन्द्रीय कार्यालयको व्यवस्थापन, त्यसको म्यानेजरियल पाटो, त्यसको एक्जिक्युटिभ पाटो चाहिँ नि महामन्त्रीले हेर्ने हो, महामन्त्रीहरूले लिडरसिप गर्ने हो। अब केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालयका सबै अवयवहरू चाहिँ नि उहाँहरूको निर्देशन अनुसार चाहिँ नि चल्ने हुन् होइन। अब अर्को कोही मान्छे सभापतिसँग महामन्त्रीज्यूभन्दा अलि धेरै वर्षदेखि सँगै खान्थ्यो होला, बस्थ्यो होला, हिँड्थ्यो होला होइन, अलि लामो राजनीतिक सहयात्रा गरेको थियो होला, अनि त्यो गरे बापत चाहिँ शेरबहादुर देउवाले भन्दैमा चाहिँ फलानालाई भोट they भन्दा दिन्छन् होला त महाधिवेशन प्रतिनिधिहरूले? त्यत्रो त्रस्त हुनुपर्ने, त्यत्रो आशंकित हुनुपर्ने मैले देख्दिनँ। त्यो यो स्वाभाविक प्रक्रिया हो। पार्टीभित्र निर्वाचन महाधिवेशनको जुन अभ्यास हुन्छ, हाम्रो पार्टीमा के छ भने हार्ने मान्छेलाई पनि समेट्नै पर्छ क्या, हाम्रो प्र्याक्टिस त्यो हो,
तपाईँले संस्थापन पक्ष केही समर्थन गर्दै आउनु भइरहेकोले पनि मैले जिज्ञासा राखेँ,
त्यो मेरो धर्म हो सर।
कसलाई अगाडि सार्दैछ संस्थापन पक्षले?
त्यो अहिले यो महाधिवेशन नै निश्चित भएको छैन, हेरौँ न फेरि अगाडि।
होइन, यो त महाधिवेशनको ज्वरोले त छोइसक्यो नि।
होइन, ज्वरोले छोको छ, आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, फलानु भन्ने ठाउँमा हामी पुगेका छैनौँ, फलानु सभापतिको उम्मेदवार भन्ने ठाउँमा पुगेका छैनौँ।
आर्जु राणा देउवा कहाँ उठ्नुहुन्छ? महामन्त्रीमा या उपसभापतिमा या सभापतिमा?
आर्जु देउबा राणा कहाँ, आर्जु देउबा राणा त्यो तहको साङ्घातिक आक्रमणको शिकार भएर होइन, उहाँ चाहिँ एउटा कमजोर स्वास्थ्य भएको मान्छे, धेरैवटा चाहिँ सर्जरीहरू भएको शरीर उहाँको होइन, त्यो तहको नृशंस आक्रमणको चाहिँ शिकार भएर बल्ल स्वास्थ्य लाभ गरिरहनु भएको छ। अब पार्टीमा उहाँ कहाँ उठ्नुहुन्छ, कसरी उठ्नुहुन्छ भनेर त्यो हिसाबले हाम्रो छलफल भएको छैन।
अहिले कुरा भइसकेको छैन।
उहाँ केमा उठ्ने, कसरी उठ्ने भन्ने कुरामा छलफल भएको छैन।
तर अहिले यो महाधिवेशनको ज्वरो आइसक्दा मात्रै होइन, त्यसभन्दा अगाडिदेखि नै उहाँ जसरी परराष्ट्र मन्त्री हुनुभयो, भारत जाँदाखेरि नरेन्द्र मोदीले जसरी स्वागत गर्नुभयो, भेटघाट गर्नुभयो, उहाँलाई ब्रान्डिङ गरिँदैछ भन्ने चर्चा त्यति बेलै थियो कि कङ्ग्रेसको नेतृत्व हस्तान्तरण गर्नको लागि अब उहाँलाई ब्रान्डिङ गर्न सुरु गरियो भनेर त्यति बेलैदेखि चर्चा थियो।
यो चाहिँ यस्तो भयो सरोजी, यो के हो भने तपाईँको उहाँ अहिले देखिएका राजनीतिमा र राजनीति बाहेक पनि सामाजिक काममा पनि देखिएका महिला नेताहरू जुन हुनुहुन्छ विभिन्न सेक्टरको, पोलिटिक्सको मात्रै भनिनँ मैले, अरू सेक्टरहरू पनि लिड गर्ने जुन हुनुहुन्छ महिलाहरू, उहाँ एउटा अब्बल क्षमता भएको सुयोग्य महिला हो होइन। महिलाको नेतृत्वको हामीले परिकल्पना गरिरहँदाखेरि चाहिँ नि उहाँ त्यो महिला नेतृत्वलाई चाहिँ नि एउटा उचाइमा पुर्याउन सक्ने क्षमता, योग्यता, शैक्षिक योग्यता होइन, इन्टरनेसनल एक्सपोजरदेखि लिएर चाहिँ नि सारा चिज भएको महिला हो। तर उहाँको जसरी मानमर्दन गर्ने, उहाँलाई लाञ्छित गर्ने, उहाँमाथि चाहिँ मिडिया ट्रायल गर्ने होइन, उहाँ चाहिँ उभिनै नसक्नुहोस्, उहाँ चाहिँ राजनीतिमा मात्रै होइन कि समाजमै उभिने परिस्थिति उहाँको नबनोस् भन्ने कुत्सित मानसिकताबाट चाहिँ नि केही मान्छेहरू, केही सञ्चार संस्थाहरू लागेको चाहिँ हामीले देखेको छौँ, महसुस गरेको छौँ होइन। एउटा नेपाली नागरिक, एउटा नेपाली महिला हुनुको नाताले उहाँले राजनीतिमै पनि म चाहिँ नेतृत्वको दावा गर्छु भनेर चुनाव लडेर जितेर होइन विधि प्रक्रिया पुर्याएर आउनुहुन्छ भने यसमा त अन्यथा लिने कुरा छैन। तर उहाँ र मेरो बिचमा चाहिँ नि अहिलेसम्म म यो पदमा लड्छु अथवा यो हो भन्ने किसिमको कुराकानी भएको छैन। त्यसो हुँदा मैले उहाँ यही पदमा लड्नुहुन्छ, यसो गर्नुहुन्छ भनेर भन्ने अधिकार राख्दिनँ।
यतापट्टि चाहिँ गगन थापाको नाम एकदमै घनीभूत रूपमा आइरहेको छ, शेखर कोइरालाको पनि नाम आउँछ। यी चर्चाहरू भइरहँदाखेरि के सोच्नुहुन्छ तपाईँहरू?
ठिक छ त, उहाँहरू अब नेतृत्वको दावा गरिरहनु भएको छ, नेतृत्वको दावा गर्न पाइयो, नेतृत्व लिन पाइयो, विधि प्रक्रिया पुर्याउने, चुनाव लड्ने, महाधिवेशन फेस गर्ने, महाधिवेशन प्रतिनिधिहरूले भोट दिए भने त जो सभापति हुन्छ हामीले त उसलाई मान्ने हो नि त। सभापति त व्यक्ति होइन, इन्स्टिट्युसन हो। अब शेखर दाई लागिरहनु भएको छ होइन। अब हिजो चाहिँ 14औं महाधिवेशनको उहाँ चाहिँ झन्डै झन्डै सभापति होइन। अब आजको दिनको उहाँ प्रबल दावेदार। अब गगन थापा चाहिँ प्रचण्ड बहुमतले चाहिँ महामन्त्री निर्वाचित हुनुभएको, उहाँले चाहिँ पार्टी म हाँक्छु, म चलाउँछु भनेर अपेक्षा राख्नुलाई अन्यथा लिने कुरै छैन नि। उहाँहरू दुईजनालाई शुभकामना छ मेरो,
शुभकामना छ हैन।
शुभकामना छ, शुभकामना छ।
अब हुन्छ चाहिँ के बताइदिनुहोस् त स्पष्ट। जस्तो अब महामन्त्रीहरूले लानु पर्यो होला नि हैन, समय थप्ने त मङ्सिरमा समयावधि सकिन्छ,
यस्तो हुन्छ, सकिन्छ। आज हामी 11 गते छौँ।
महामन्त्रीहरूले चाहिँ प्रस्ताव नलगिकन त समय तन्किँदैन होला, उहाँहरूले नलाने कुरा गर्नुभएको छ, अघि यहाँले पनि भन्नुभयो। अब हुन्छ चाहिँ के?
अब चाहिँ नि आज अनौपचारिक रूपमा छलफलमा जुट्दै हुनुहुन्छ पार्टीको नेताहरू। अब आज दिनभरिमा एउटा निकास निस्केला। पार्टीले सहमतिमै सर्वसम्मतिमै निर्णय गर्छ। पार्टी चाहिँ कुनै दुर्घटनामा जाँदैन। पार्टी एउटा जीवन्त पार्टीभित्र विरोधका स्वरहरू, फरक स्वरहरू उठ्नु एकदमै जायज हो। ती सबै खाले विचारहरूलाई, स्वरहरूलाई समेटेर पार्टी एक भएर चुनावमा जान्छ, निस्सन्देह। पार्टी एक भएर जान्छ, पार्टी मिलेर जान्छ।
एक भएर जान्छ।
बलियो काङ्ग्रेस, सबै नेताहरू एक ठाउँमा उभिएर एउटा सर्वसम्मत निर्णय गरेर काङ्ग्रेस अगाडि बढ्छ, निस्सन्देह।
हिजोका दिनमा राजनीति तरल भएको अवस्थामा, सङ्कट आएको अवस्थामा के थियो भने कङ्ग्रेस छ है भन्ने थियो कि अन्य दलहरू माओवादी, कङ्ग्रेस, एमालेहरूले पनि मिलेर कङ्ग्रेसलाई अगाडि सारेर हातेमालो गर्दै अगाडि बढ्थे। त्यो चाहे 46 सालको कुरा गरौँ, चाहे 62-63को कुरा गरौँ, सशस्त्र युद्धको बेलाको कुरा गरौँ, मधेस आन्दोलनका कुरा गरौँ र त्यस पछाडि अगाडि पनि भएका छिटपुट यस्ता घटनाक्रमको कुरा गर्ने हो भने कङ्ग्रेसलाई नेतृत्वमा अगाडि सारेर अन्य दलहरूले सहयोग गरेर जाने अवस्था थियो। कङ्ग्रेसको त्यो लिगेसी पनि थियो, त्यो भरोसा पनि थियो। अहिले त कङ्ग्रेस त हरायो त, आफ्नै यो विवादको भुमरीमा अल्झिरहेछ। अहिले जनतामा कसरी जाला कङ्ग्रेस भन्ने पनि छ क्या एउटा प्रश्न, सवाल।
तपाईँले चाहिँ नि विभिन्न आयामहरूमा कङ्ग्रेसलाई अगाडि सारेर भन्नुभयो, सारेको होइन है, अर्काले सारिदिएको होइन। जस्तो 46 सालमा गणेश मान्जी हुनुहुन्थ्यो, किसुनजी हुनुहुन्थ्यो, गिर्जाउ हुनुहुन्थ्यो, अरू यावत नेताहरू हुनुहुन्थ्यो होइन।
अर्को कोणबाट भन्न खोजेँ मैले।
सारेर होइन, सारिएको होइन। काङ्ग्रेसमा भएका जुन टावरिङ पर्सनालिटीहरू त्यो बेलाका चाहिँ लोकले मानेका, जनताले मानेका, जनअनुमोदित, एक प्रकारले चाहिँ सर्वस्वीकार्य नेताहरूले उहाँहरूले बोल्दाखेरि नै त्यो एउटा चाहिँ त्यसले एउटा तरङ्गित बनाउँथ्यो राजनीतिलाई र काङ्ग्रेसले हो लिडरसिप लिएको। र आजको दिनमा पनि होइन काङ्ग्रेसले चाहिँ शान्तिपूर्वक युवाहरूले उठाएका मागहरूलाई पनि, जायज मागहरूलाई पनि सम्बोधन गर्दै होइन काङ्ग्रेसले भनेको छ त अवैधानिक हो संसद विघटन भनेर, संवैधानिक हो भनेर भनेको छ। यद्यपि चाहिँ राष्ट्रको बृहत्तर निकासको लागि होइन सबैको भावनालाई समेट्ने हो भने ठिक छ त, फ्रेस म्यान्डेटमा जाउँ, चुनावमा जाउँ होइन, के के संशोधन गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा अहिले पनि काङ्ग्रेसले चाहिँ नि लिडरसिप लिन काङ्ग्रेस तयार छ नि, काङ्ग्रेसले नै लिने हो त्यो नेतृत्व। र अर्को महत्त्वपूर्ण कुरा तपाईँ चाहिँ के स्पष्ट हुनुहोस् भने अहिले त यो महाधिवेशनको पूर्व सन्ध्यामा नेतृत्वको रस्साकसी त लाजमी छ नि, यो त जायज चिज हो नि। त्यसले गर्दा नेतृत्वको रस्साकसीलाई नै पार्टीले केही गरेन, काङ्ग्रेस चाहिँ कहाँ अल्मलियो भन्दा पनि काङ्ग्रेसको आन्तरिक शक्ति सङ्घर्ष, नेतृत्वका लागि भएको शक्ति सङ्घर्षले गर्दा अल्मलिएको हो कि भन्ने आभास भएको। तर अल्टिमेटली जनताका कुरा, जनताको माग र जनताको आवश्यकता र जनताको चाहिँ नि प्राथमिकतालाई विचार गरेर काङ्ग्रेस अगाडि बढ्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य लक्ष्मी खतिवडा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।